मेरो मौनताको अर्थ बुझिन्। त्यसैले भनिन्, तिम्रा लागि हामी बुढाबुढीको कतिपटक ठाकठोक परिसक्यो। मलाई त तिमी असलै लाग्छौ, अनुहार हेर्दा पनि माया लागेर आउँछ, त्यसैले भनेको। मैले मुन्टो हल्लाएँ। भाडा तिरेर कोठामा बस्नेहरू त जति पनि आउँछन्, मनमा बस्ने थोरै हुन्छन्। तिमी हामी बुढाबुढीको मनमा बसेका छौ। मैले सम्झाएका मात्र हुँ, कर गरेको होइन, बुझ्यौ? म तल झरेँ। कोठाको दैलो नेर उभिएर लामो सास फेरेँ। साँचो दैलो छेउको बाँसको सानो र्याकमा राखिएको काला जुत्ताभित्र राख्थेँ। दाहिने जुत्तामा यो जुत्ता मैले इँटा कलरका जुत्ता भेटिएपछि लाउन छाडेको थिएँ। पहिले त साँचो चप्पलले छोपेर राख्थेँ। मैले जुत्ता उल्टो पारेँ, साँचो खस्यो। म कहिल्यै पनि जुत्ताभित्र हात पसालेर साँचो झिक्दिनथेँ, किनभने मलाई सर्पको असाध्यै डर लाग्थ्यो। र मैले जुत्ताभित्र गुजुल्टिएको सर्पले टोकेर मान्छे मरेको समाचार सन्ध्याकालीन पत्रिकामा पढेको थिएँ। त्यसपछि कहिल्यै पनि केही समय नलगाइराखेका जुत्तामा हात पसाउने आँट गरिनँ। ताला खोल्दै गर्दा सधैँ म दैलोमा टाँसिएको ठुलो पोस्टर हेर्थेँ। कुनै युवतीले मेहेन्दीका बुट्टाले भरिएका हात जोडेको पोस्टरमा ठुल्ठुला अक्षरमा लेखिएको थियो, welcome. यो पोस्टर मभन्दा अघि भाडामा बस्नेले टाँसेका होलान्। कहिलेकाहीँ म मेहेन्दीवाली युवतीको शरीर र अनुहार पनि कल्पना गर्ने कोसिस गर्थेँ। अचेल मेहेन्दी सम्झियो कि सूर्यबहादुरको दाहिने चोर औँला सम्झन्छु। उनका औँला मलाई मेहेन्दीमा चोपेर निकाले जस्तो देखिन्छ, गेरु रङको। मलाई सूर्यबहादुरले चुरोट अड्याउन मात्रै औँला पाए जस्तो लाग्छ। सूर्यबहादुर एक्लैले सारा घरलाई गनाउँदो एस्ट्रे जस्तै बनाइसकेका छन्। झन् बिहानै चुरोट नपिई उनको पेट पनि खुल्दैन। उनी टोयलेटमा बसेर चुरोट पिइदिन्छन्। झन् टोयलेट त भाउन्नै छुटाउने गरी गनाउँछ। अहिले त झन् सडेको मुसो जसरी गनाइरहेको थियो। टोयलेट वालको गन्ध छल्न हुत्तिँदै कोठाभित्र पसे। ड्याममा ढोका लगाएँ। झोला पलङमा राखेर ओछ्यानमा डङरङ्ग पछारिएँ। मेरो सानो कोठा भएर सारा संसार डल्लियो। म ठुलो आकाशको खोजीमा उड्दै उड्दै साँघुरो पिञ्जरामा कैद भएको पन्छी जस्तो भएँ। मेरो कोठा पश्चिमतिर थियो र एउटा सानो झ्याल थियो। झ्याल बाहिर टेलिफोनका तारको ठुलो मुठो झुन्डिरहन्थ्यो। पहिला पहिला त्यो झ्यालबाट घामभित्र पस्थ्यो रे। पछि अर्को घर ठडियो। त्यसको भित्ता मेरै झ्यालमा टाँसियो। कोठाभित्र पस्ने घामका किरण माउसुली झैँ अर्कोतिर दगुरे। त्यसैले कोठा दिउँसै पनि अँध्यारो हुन्थ्यो। मैले हरेक महिना बत्तीको बिलमा 85 रुपैयाँ थप्नु पर्थ्यो। लोडसेडिङका बेला म दिउँसै मैनबत्ती बाल्थेँ। त्यसैले कोठाका जताततै पग्लिएका मैनबत्तीका टाटा देखिन्थे। मैनबत्तीका टाटा जम्मा गरेर भाँडामा राख्दै तताएर पग्लिएको मैनको लेदो गिलासमा राखेर त्यसभित्र धागो राख्दै चिस्याएर फेरि नयाँ मैनबत्ती बलाउने कला पनि मैले सिकिसकेको थिएँ। ओछ्यानमा उत्तानो परेर सिलिङतिर हेरिरहेँ। झरीमा रसाउने सिलिङभरि छरिएका झरीका दाग अझै देखिन्थे। दाग चित्र जस्ता देखिन्थे, कुनै खरायो जस्ता, कुनै ड्रागन जस्ता। म झरीका दाग हेर्दै अबेरसम्म टोलाउन सक्थेँ। अँध्यारो सानो कोठा नै दायाँपट्टिको भित्तामा किला ठोकेर लामो ह्याङ्गर टाँसेको थिएँ। ह्याङ्गरमा 3-4 जोडा लुगा झुन्डिरहन्थे। सिरानतिरको भित्तामा बाँसको र्याक थियो, जसमा कलेजका किताब, कापी, कलम, साबुन, टुथब्रस, ब्रस र सत्यकथाका चाङ मिलाएर राखिएका हुन्थे। मैले कोर्स बाहिरका किताब पढ्ने भनेको नै सत्यकथा थियो। सत्यकथाका 28 अङ्क मसित थिए। सत्यकथामा हत्या र हिंसाका कथा मात्रै हुन्थे। सबै हिंसाका बिउ घर जग्गा, धनसम्पत्ति र यौन सम्बन्ध हुन्थे। म रस मानी मानी ती कथा पढ्थेँ। केटा र केटी भेट हुन्थे, उनीहरूको यौन सम्बन्ध हुन्थ्यो र यौन सम्बन्धको विस्तृत बयान हुन्थ्यो। अनि केही समयपछि कि केटीले पेट बोक्थे कि केटाले न्यु खोज्न थाल्थे। त्यसपछि म बाँकी कथा पढ्दैनथेँ। मलाई कसरी केटीको हत्या भयो, कसरी केटाले बोरामा बाँधेर खोलामा फाल्यो पढ्न मन लाग्दैन थियो। म सत्यकथाको अधुरो पाठक थिएँ।
कहिले मैले कोल्टी फेरिरहेको डसना मुन्तिर केही कुरा अरू पनि राखेको थिएँ। नागरिकता, केही 10-5का नोट, महिनाभरिको हिसाब लेख्ने कापी र रङ्गीन साप्ताहिकमा छापिने ब्लोअपका पन्नाहरू। मेरो एक कोठे संसारमा यति नै कुरा थिए। त्यो संसारमा आज अर्को कुरा थपिएको थियो, त्यो 10 ब्यान्डको कालो रेडियो। लामो हाई काटेर पलङबाट ओर्लिएँ, झोडाबाट रेडियो झिकेँ, फेरि ओछ्यानमा पल्टिएँ र रेडियोलाई छातीमाथि राखेँ। एरियल तानेँ। ट्युबलाइटको उज्यालोमा एरियल टलक्कै टल्कियो। भोल्युम अन गरेँ। एफएमका च्यानल खोज्न थालेँ। काठमाडौँमा 4-5वटा एफएम च्यानल खोलिसकेका थिए। ती च्यानललाई एरियलले तानेर रेडियोभित्र हुलेँ। हिन्दी गीत बजाइरहेको च्यानल फेला परिहाल्यो। गीत अनवरत बजिरहेका थिए। कति त मैले गाउँ छँदै सुनेको गीत थिए। रेडियोले मेरो एककोठे उदास संसारमा झङ्कार लिएर आयो। म सङ्गीतका झङ्कारका डिलमा टेक्दै दगुर्न थालेँ। थाक्दै थाकेन। आफ्नो गाउँ पुगेँ, जहाँ मन्द बतास चोप खसालिरहेको मेवाका बास्ना बोकेर गाउँभरि उठ्थ्यो। चरा फराकिला खेतमा आफ्नै डल्लिएको मायाको फुटबल खेल्थे। निधारमाथि हत्केला राखेर हेऱ्यो भने आकाशलाई निहुरिएर धरतीलाई चुम्बन गरिरहेको पनि देखिन्थ्यो। म रातभर आँगनको खटियामा उत्तानो परेर आकाशमा ताराको बागसाल खेल्थेँ। म पढाइमा सानैदेखि कमजोर थिएँ र त आरआर क्याम्पसमा आर्ट्स लिएर पनि अङ्ग्रेजी विषयको ब्याक लागेर अहिले उत्तानो परेर रेडियो सुनिरहेको छु। गीत सुन्दा सुन्दै हिँडाएछु। राति 10:30 बजे म भित्तातिर कोल्टे फर्केर मन्द स्वरमा घुरिरहेको थिएँ। मेरा घुँडा खुम्चिएका थिए। मैले आफ्ना दुवै हत्केला घुँडाको बीचमा च्यापेको थिएँ। धेरै पछि म यति मिठो निदाएँ। सायद जन्मनु अघि यसरी नै आमाको कोखभित्र निदाएको थिएँ म।